पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा चर्चा छ त माग्ने राजा चलचित्रको बारेमा। यो चलचित्रको सार्वजनिक भएको टिजरले पनि तहल्का मचाएको छ। यो चलचित्र यही आउँदो भदौ 6 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। रिलिज डेट नजिक आइराख्दा यो चलचित्रको पहिलो गीत भने आज दिउँसो युट्युबमा रिलिज हुँदैछ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय माग्ने राजा चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्रको चर्चा यस कारणले पनि भइरहेको छ कि यो चलचित्रमा हामीले केदार घिमिरे यानि कि माग्ने बुढालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि माग्ने राजा चलचित्र चर्चामा छ। केदार घिमिरे यानि कि माग्ने बुढाले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक ब्लकबस्टर भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि माग्ने राजा चलचित्रले पनि बक्स अफिस कलेक्सनमा आगो बाल्ने पक्का छ। यतिखेर यो चलचित्रको सार्वजनिक भएको टिजरले पनि तहल्का मचाइरहेको छ। टिजरलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। टिजर हेर्नुभएको दर्शकबिनहरूले आफूहरू फिल्म हेर्नको लागि एकदमै धेरै कुरिरहेको भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्। माग्ने राजा चलचित्रमा केदार घिमिरे, वर्षा शिवकोटी लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। यो चलचित्र यही आउँदो भदौ 6 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। रिलिज डेट नजिक आइराख्दा यो चलचित्रको पहिलो गीत त्यो मिठो जोवन बोलको गीत भने आज दिउँसो रिलिज हुनुभएको छ। यतिखेर यो गीतको थुप्रै पोस्टरहरू पनि सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको पोस्टरमा केदार घिमिरे, माग्ने बुढा र वर्षा शिवकोटीलाई देख्न सक्छौँ भने सार्वजनिक भएको पोस्टरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र यो गीतमा वर्षा शिवकोटी र माग्ने बुढालाई हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर पनि बसिरहेका छन् भने यो गीतले पनि तहल्का मचाउने पक्का छ। यसरी पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा माग्ने राजा चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ र यो चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ, आगो बाल्छ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। यसै पनि केदार घिमिरे यानि कि माग्ने बुढाले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक ब्लकबस्टर भइरहेको छ। गत वर्ष केदार घिमिरेले अभिनय गरेको छक्का पन्जा 5 फिल्म ब्लकबस्टर भएको थियो। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। भदौ 6 गतेबाट रिलिज हुन लागेको माग्ने राजा हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।